ठिक छ ल। त्यसो भए मेरो स्क्रिन देखिरहेको छ होला। हिजो हामीले पिडिएफ छोडेको थियौँ, मैले नोट पठाइदिएको थिएँ, तिमीहरूको नोटमा छ होला। पिडिएफ किन बनाइन्छ, कसरी बनाइन्छ, पिडिएफ भनेको हो के भन्ने कुरा चाहिँ यहाँ हाम्रो नोट्समा थियो। अब पिडिएफको फुल फर्म त थाहा छ होला, थाहा छ? थाहा छैन भने यहाँ लेखेको छ हेर त, Portable document format is a type of file used to present document in a way that look the same on any device. यसले के भनिरहेको छ भने त्यस्तो खालको फर्मेट हो जुन चाहिँ जुन पनि डिभाइसबाट खोल्दाखेरि जस्तो पठाएको छु त्यस्तै देखिन्छ, कुनै पनि चेन्जेस हुँदैन, नथिङ, कुनै पनि चेन्जेस हुँदैन। त्यो भनेको पिडिएफ फर्मेट, यसको फुल फर्म यही लेखिदिएको छ। अब पिडिएफ किन कन्भर्ट गर्ने भन्दा जस्तै के हुन्छ भन्दा, जस्तै तिमीहरूले एमएस वर्डबाट बनाएर पठायो, तिमीहरूले डक्स फाइलै पठायो, एमएस वर्डको फाइललाई डक्स भन्छ है, डिओसिएक्स, त्यसको एक्सटेन्सन डट डिओसिएक्स भनेको चाहिँ एमएस वर्डको फाइल हो। यदि तिमीहरूले कुनै पनि एमएस वर्डबाट फाइल बनाएर तिमीहरूले डिओसिएक्समै पठायो भने त्यसमा म्याक्सिमम् प्रोभाबिलिटी के हुन्छ भने तिमीहरूले जस्तो पठाउँछौ नि त्यस्तै नपुग्न सक्छ। जस्तै अस्ति मिजनको भएको थियो, उसले दुईवटा कलम बनाएर त पठाएको थियो तर दुईवटा कलम पुगेको थिएन, दुईटै कलम पुगेको थिएन। उसले दुईवटा कलमको साटो दुईवटा कलम त डिभाइड भएकै थियो तर दुईवटा पेजमा गएको थियो, दोस्रो कलमको कुरा दोस्रो पेजमा गएको थियो। त्यसै गरी अब तिमीहरूले अर्को एमएस वर्डबाट खोल्यो भने उसले पठाएको कुरा अर्को एमएस वर्डमा बेग्लै सेटिङ्सहरू हुन्छ, सो त्यो चेन्जेस हुने प्रोभाबिलिटी धेरै हुन्छ। सो प्रिन्टहरू गर्दाखेरि यदि तिमीहरूले पठाएको जस्तै प्रिन्ट भएर आएन भने त भएन। सो तिमीहरूले पिडिएफमा कन्भर्ट गर्छौ, त्यसलाई पिडिएफमा सेभ गर्छौ अथवा कन्भर्ट गर्छौ र त्यो भइसकेपछि तिमीहरूले जसलाई जहाँ जहाँ पठाउँछौ जस्तो पठाउँछौ ठ्याक्कै त्यस्तै हुन्छ, कुनै पनि चेन्जेस हुँदैन। सो स्पेसल्ली प्रिन्टहरू गर्दाखेरि पिडिएफ ल्याउनु भएको छ भनेर सोध्छ होला, किनकि डक्स फाइलमा के हुन्छ भन्दा तिमीहरूले डक्स फाइल पठायो भने त्यहाँको सेटिङ बेग्लै हुनसक्छ, सो ओपन गर्दाखेरि चेन्जेस भइदिन सक्छ। सेपहरू हालेको छौ भने सेपहरू यताउता आइदिने, जस्तै उसको भए जस्तै कलमहरू ब्रेक गर्दा पनि दोस्रो कलममा नदेखाउने, त्यस्तो प्रब्लमहरू आउँछ, फोन्टहरू बदलिदिने त्यो प्रब्लमहरू आउँछ। त्यो केसमा चाहिँ हामी पिडिएफमा कन्भर्ट गर्छौँ। स्पेसल्ली प्रिन्टिङ गर्दा चाहिँ धेरै काम लाग्छ र कसैलाई डकुमेन्टहरू पठाउनु पऱ्यो भने पनि नर्मल्ली पिडिएफमै पठाइने गरिन्छ। अब एडिटेबल पठाउनु पऱ्यो भने डक्स फाइलै पठाइन्छ। यदि तिमीहरूले जसलाई पठाइरहेको छौ उसले एडिट गर्नुपर्ने हुन्छ भने डक्स फाइल पठाउँछौ, नत्र नर्मल्ली पिडिएफ पठाइन्छ। अब पिडिएफ किन गर्ने भन्ने थाहा भयो, कसरी गर्ने भन्ने पनि थाहा हुनु पऱ्यो। त्यसको लागि मैले एउटा कन्ट्रोल ओ गरेर एउटा फाइल खोल्छु। कन्ट्रोल ओ गरेर एउटा फाइल खोलेँ। हामीले हिजो एउटा सिटमा रिपोर्ट जस्तो बनाएको थियौँ, त्यो रिपोर्टलाई म पिडिएफमा कन्भर्ट गर्छु। कसरी गर्ने त? एउटा हिजो हाम्रो सिटमा यसरी रिपोर्ट टाइपको रिपोर्ट राइटिङ बनाएको थियौँ। तिमीहरूले रिपोर्ट राइटिङको भिडियो चेक गर्न सक्छौ है। देखेको अलिसाले देखेको भिडियो युट्युब हेरिरहेको छु, मोबाइलमा हेरिरहेको छु, त्यहाँबाट भिडियोहरू अपलोड भइरहेको हुन्छ, चेक गरेर हुन्छ। गर्यो मिजनले चेक गर्यो, आइरहेको हुन्छ तिमीहरूको नोटिफिकेसन है, के छ आउँछ रोशन, युट्युब भिडियोहरूको लिङ्क आउँछ तिमीहरूको नोटिफिकेसनमा आउँछ। सब्सक्राइब गरेको छ? सब्सक्राइब नगरे आउँदैन होला। ग्रामीण इन्स्टिट्युटलाई मैले तिमीहरूको मल्टिलेभल लिस्टको भिडियो पठाइदिएको थिएँ हो, हिजोको पठाइदिन्थेँ। हिजो ठ्याक्कै के भयो भन्दा हिजोको मैले रेकर्डिङ गरेर राखेको थिएँ, ठ्याक्कै मैले सेभ गर्ने बेलामा वाइफाई अफ भयो, वाइफाई कनेक्सन गयो, त्यो हुनाले चाहिँ त्यो भिडियो चाहिँ हाल्न पाइएन। अब त्यो कुनै अर्को ग्रुपमा सिकाएको बेला त्यहाँबाट अपलोड हुन्छ, त्यत्तिकै बनाएर पठाउनु भन्दा पनि अर्को ग्रुपलाई कसैले सिकाएको बेला त्यो भिडियो अपलोड हुन्छ। यो चाहिँ मैले रेकर्ड गरिदिइरहेको छु, यो पनि तिमीहरूको ग्रुपमा आउँछ युट्युबको प्लेलिस्टमा। मजाले फलो गर्ने गरेर तिमीहरूलाई सजिलो हुन्छ, कहिलेकाहीँ छुट्यो अथवा घरमा पनि प्र्याक्टिस गर्नु पऱ्यो अथवा आउने बित्तिकै रिभाइज गर्नु पऱ्यो भने। त्यसै गरी आफ्नो ग्रुपको मात्रै होइन, त्यहाँ सबै ग्रुपको पब्लिक नै छ। तिमीहरूले अरू ग्रुपको पनि हेऱ्यो भने तिमीहरू अलिक फरवर्ड हुन्छौ। अरू ग्रुपलाई सिकाएको कुरा जस्तै अरू त अगाडि पुगिसक्यो होला, उनीहरूलाई सिकाएको कुरा तिमीहरूले हेऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ फेरि मैले पछि सिकाउँदाखेरि। यो रिपोर्ट चाहिँ हामीले 6 देखि 7को ग्रुपमा बनाएको थियौँ। यस्तो ब्याचलरमा बनाउनु पर्ने हुन्छ है यस्तो रिपोर्टहरू। यो बिबिएसकै फर्मेटमा बनाएको हो, नर्मली बिबिएसको फोर्थ इयरमा बनाउनु पर्छ होला। हो, यो बिबिएसकै फर्मेटमा ट्याक्कै त्यस्तै गरेर बनाएको थियो हामीले। त्यो सिफ्टमा बिबिएसको स्टुडेन्ट धेरै भएको हुनाले। र त्यो भिडियो तिमीहरूले हेर्न सक्छौ। तिमीहरूलाई अलिकति छिटै बनाउनु पर्ने छ भने चाहिँ त्यहाँबाट गर्न सकिन्छ। अब यसलाई चाहिँ म पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्दा त्यसको लागि नर्मल अपडेटेड भर्जनमा है, यो एमएस वर्डको अलिक पुरानो भर्जन हो, 2007को हो। सो अपडेटेड भर्जनमा के गर्नुपर्छ भन्दा यहाँ गएर यसरी सेभ एज गऱ्यो भने, अपडेटेड भर्जनको कुरा गरिरहेको छु है म, यो नर्मल भर्जनमा चाहिँ यसमा भेटिँदैन। सेभ एज गरेर सेभ एज टाइपमा क्लिक गऱ्यो भने यहाँ भेट्छ है डट पिडिएफ भन्ने एक्सटेन्सन, डट पिडिएफ भेट्छ यहाँ अपडेटेड भर्जनमा। अहिलेको जुन एमएस वर्डको रिसेन्ट भर्जनहरू छ त्यसमा यहीँ भेटिन्छ, तिमीहरूले केही पनि दुःख गर्नु पर्दैन। सेभ एजमा गएर सेभ एजमा जाने र यो अहिले यो केमा सेभ भइरहेछ, वर्ड डकुमेन्ट डट डिओसिएक्समा भइरहेछ। यो भनेको वर्डको डकुमेन्ट भयो। यसमा क्लिक गरेर हेऱ्यौ भने यहाँ हुन्छ डट पिडिएफ। अहिले छैन होला किनकि यो अलिक पुरानो भर्जन हो। डट पिडिएफ नयाँ भर्जनहरूमा यति सजिलै अभाइलेबल गर्न सकिन्छ, भेट्न सकिन्छ। अब यो भर्जनमा छैन भने के गर्ने त? त्यसको लागि पनि हामीसँग उपाय छ। किबोर्डबाट कन्ट्रोल पी थिच्ने, यो चाहिँ प्रिन्टको सर्टकट की हो है। प्रिन्टको सर्टकट कीले प्रिन्ट पनि गर्छ र पिडिएफमा पनि कन्भर्ट गर्छ। किबोर्डबाट कन्ट्रोल पी अथवा यहीँ अफिस बटनमा थिच्ने, यहाँ प्रिन्ट भन्ने छ, सर्टकट की पनि अभाइलेबल छ, यहाँबाट पनि गर्न मिल्दो रहेछ। अब यहाँ नेममा के छ त, यदि तिमीहरूले प्रिन्ट गर्नुपर्ने हो भने चाहिँ यहाँ प्रिन्टरको नाम चुज गर्ने, जुन प्रिन्टर तिमीहरूले कनेक्ट गरेको छौ। अब अहिले हामीलाई पिडिएफमा कन्भर्ट गर्नु परिरहेको छ, सो माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफमा थिच्ने। अनि केही पनि सेटिङहरू चलाउनु पर्दैन, सबै अटोमेटिकली डिफल्ट सेटिङ गरिदिएको हुन्छ उसले। डाइरेक्ट ओके गऱ्यो भने चाहिँ तिमीहरूले प्रिन्ट गर्दा चाहिँ सेटिङ चलाउनु पर्ने हुन्छ है, पिडिएफको लागि पर्दैन। यदि तिमीहरूले प्रिन्ट गरेर आएको छौ भने कतिवटा प्रिन्ट गर्ने, कति कपी चाहिने त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ तिमीहरूले। अब यो मैले कहाँ सेभ गर्छु भन्दा 6 देखि 7को हो, सो म 6 देखि 7मै सेभ गरिदिन्छु। यसरी मैले के गरेँ, ब्याचलर रिपोर्ट राइटिङ भनेर पिडिएफको नाम लेखिदिएँ। अब मैले यसरी गर्छु सेभ। अब हेरौँ है त पिडिएफ बन्यो कि बनेन। म विन्डो ई गरेर फाइल एक्सप्लोरर खोल्छु। मैले डाउनलोडको सिफ्ट 6 to 7मा सेभ गरेको थिएँ। यसरी लोकेसन चाहिँ थाहा हुनुपर्छ है कहाँ सेभ गरेर आएको छु भन्ने कुरा। नाम लेखेको थिएँ मैले ब्याचलर रिपोर्ट राइटिङ, यही छ। यसलाई मैले डबल क्लिक गर्छु, ए यसरी खुल्छ यो। अब यो तिमीले जसलाई पठाउँछौ नि जस्तो सेभ गरेको छु त्यस्तै हुन्छ, कुनै पनि चेन्जेस हुँदैन। यसरी कुनै पनि चेन्जेस हुँदैन। अब यहाँसम्म जानियो, पिडिएफ किन बन्छ पनि जानियो, कसरी बन्छ पनि जानियो। अब जानौँ पिडिएफ खुल्छ केबाट? एमएस वर्डबाटै खुल्छ त पिडिएफ? एमएस वर्डबाट खुल्छ होला त आशिष? पिडिएफ एमएस वर्डबाट खुल्छ होला त? रोशन, केबाट खुल्छ होला त पिडिएफ? क्रोममा डाउनलोड गरेर चाहिँ खुल्छ पिडिएफ। हेर है, यदि तिमीहरूले मोबाइलमा पिडिएफ खोलिरहेको छौ भने मोबाइलमा कि त तिमीहरूलाई एप्लिकेसन माग्छ कि गुगल ड्राइभबाट खुल्छ कि क्रोमबाट खुल्छ, विचार गरेर आएको हुन्छ भने ब्राउजरबाट खुल्छ। त्यसै गरी कम्प्युटरमा चाहिँ डिफल्ट के हुन्छ भन्दा नर्मल्ली डिफल्ट सेटिङ चाहिँ ब्राउजरबाट खुल्छ। ब्राउजर पनि कम्प्युटरको डिफल्ट ब्राउजर कुन हो भनेको थियो हामीले ब्राउजर सिक्दाखेरि? एज भनेको थियो मलाई माइक्रोसफ्टको एज भन्ने डिफल्ट ब्राउजरमा खुल्छ नर्मल्ली। तर मेरो त डिफल्ट ब्राउजरमा खुलेन, मेरो त यो अर्कै केमा खुलिरहेको छ, यो त ब्राउजरै होइन। ब्राउजर भएको भए त यहाँ प्लस सर्चहरू गर्न मिल्थ्यो होला। यो हो, यसलाई भन्छ एडोब एक्रोब्याट रिडर। यो एउटा एप हुन्छ है, सफ्टवेयर हुन्छ। यो सफ्टवेयर तिमीहरूले डाउनलोड गर्यो भने ब्राउजरमा खुल्दैन, डिफल्टली यही सफ्टवेयरमा खुल्छ। यो चाहिँ पिडिएफ हेर्नलाई, पिडिएफ पढ्नलाई एउटा बनाइदिएको सफ्टवेयर हो। तिमीहरूकोमा चाहिँ केबाट खोल्न सक्छ? वेब ब्राउजरबाट खुल्छ, त्यो पनि स्पेसल्ली माइक्रोसफ्ट एजबाट खुलिरहेको हुन्छ, डिफल्ट सेटिङ त्यही हुन्छ। अब त्यसलाई तिमीहरूले अरूबाट पनि खोल्न मिल्छ। होइन म एजबाट खोल्दिनँ, म त क्रोमबाट खोल्छु भन्छौ भने त्यसलाई यसरी राइट क्लिक गर्ने, ओपन विथमा जाने, केबाट खोल्ने त? म गुगल क्रोमबाट खोल्न चाहन्छु भने गुगल क्रोमबाट पनि खोल्न मिल्छ। Default setting direct double click गऱ्यो भने चाहिँ तिमीहरूले एजबाट खोलिरहेको हुन्छ, नत्र चाहिँ यसरी खुल्यो। त्यसै गरी तिमीहरूले अरू सफ्टवेयरहरू पनि खोल्न मिल्छ। मानौँ मैले यसलाई एमएस वर्डबाट खोलेँ, हुन्छ कि हेरौँ। यसले के के मागिरहेको छ हेर त, फाइल कन्भर्ट गर भनेर आएको छ। अब मैले डाइरेक्ट ओके गरेँ भने तिमीहरूको डकुमेन्ट यसरी बिग्रेर आउँछ है, तिमीहरूको डकुमेन्ट यसरी बिग्रेर आउँछ। सो पिडिएफलाई एमएस वर्डबाट जुन छ एमएस वर्डबाट कन्भर्ट गर्दा यसरी बिग्रिने रहेछ, मोस्ट प्रोभाब्ली बिग्रिन्छ। अब आजभोलिको नयाँ भर्जनमा कुनै कुनै भर्जनले ठ्याक्कै जस्तो छ त्यस्तै पनि निकालिदिरहेको हुन्छ, डक्स फाइलमा कन्भर्ट गरिदिरहेको हुन्छ, तर पुरानो भर्जनहरूमा चाहिँ यसरी बिग्रिरहेको हुन्छ। त्यसलाई ओपन विथ तिमीहरूले एमएस वर्डै गऱ्यो भने पनि यसरी तिमीहरूको डकुमेन्ट बिग्रिने प्रोभाबिलिटी बढी हुन्छ। अब यो पनि जानियो भने अब तिमीहरूमध्ये कसै कसैकोमा मानौँ कन्ट्रोल पी गर्दा पनि छैन, मैले यसरी कन्ट्रोल पी गरेँ, यहाँबाट पनि माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ छैन होला कसैको, अथवा नभइदिएला कसैको, भने यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हामीसँग के छ त अनलाइन छ, अनलाइनमा यसरी के गर्ने, कन्भर्ट वर्ड टु पिडिएफ यसरी सर्च गर्ने। हामीले अस्ति के गरेको थियौँ, एक्सटेन्सनहरू चेन्ज गराएको थियौँ होला, फोल्डरको आइकन चेन्ज गर्दाखेरि हो, या के गरेको थियौँ त अनलाइनको हेल्प लिएको थियौँ। र यदि तिम्रो कम्प्युटरमा त्यो कुनै पनि सिस्टम अभाइलेबल छैन, म्याक्सिममकोमा हुन्छ, यदि छैन इनकेस भने चाहिँ अथवा तिमीहरूले डाइरेक्ट गर्नु पऱ्यो भने यसरी अनलाइनको हेल्प लिन सक्छौ। अब अनलाइनमा डिफ्रेन्ट वेबसाइटहरू छ, कुनै एउटा वेबसाइटमा क्लिक गरेर हेर्ने। अहिले मैले के गरेँ, यो वेबसाइटलाई कन्ट्रोल थिचेर क्लिक गरेँ है, कन्ट्रोल थिचेर क्लिक गरेँ भने नयाँ ट्याबमा जान्छ अटोमेटिकल्ली, सजिलो हुन्छ तिमीहरूलाई, किनकि मलाई फेरि ब्याक जानु पऱ्यो भने मैले ब्याक थिचिराख्नु नपरोस्, यहाँबाट तिमीले डाइरेक्ट अर्को ट्याबमा गएर एक्सेस गर्न पाओस्। अथवा यही कुरालाई तिमीहरूले राइट क्लिक गरेर open link in new tab गरे पनि हुन्छ है, सेम कुरा हो। कन्ट्रोल थिचेर क्लिक गरेँ त्यो चाहिँ एउटा सर्टकट की जस्तो भयो, राइट क्लिक गर्नुको साटो यसरी गर्दा पनि हुन्छ। नयाँ ट्याबमा खुल्यो भने तिमीहरूलाई पछाडिको ट्याबमा जान सजिलो भयो। हुन त यसबाट पनि ब्याक गर्न सकिन्छ, तर तिमीहरूले यो भएन भने यताबाट हेर्दा डिफ्रेन्ट अप्सन्सहरू सजिलै तरिकाले एक्सेस गर्न सक्यो, ब्याक गरेर राख्नु परेन। अब मैले दुई तिनवटा खोलेको थिएँ, एउटा चाहिँ हटाइदिएँ। सिलेक्ट वर्ड फाइल भनेर आएको छ, यसलाई मैले सिलेक्ट गर्छु। वर्ड फाइललाई क्लिक गर्ने बित्तिकै फाइल एक्सप्लोरर खुल्छ। म जान्छु 6 to 7 मा। यसमा ब्याचलरको रिपोर्ट राइटिङ अघि गरेँ मैले। मेलिङ्स भन्नेलाई म मेलिङ्स ओरिजिनल भन्नेलाई यसरी इन्टर गर्छु, यसलाई पिडिएफमा कन्भर्ट गर्न खोजिरहेको छु मैले। अब साइडमा कन्भर्ट टु पिडिएफ छ होला, यसरी कन्भर्ट टु पिडिएफमा थिच्ने। डाउनलोड पिडिएफ छ होला, यसरी डाउनलोड गर्ने। डाउनलोड भएर यहाँ बसिसक्यो। मेलिङ्स ओरिजिनलको डट पिडिएफ आइसक्यो होला, यसलाई क्लिक गर्ने, यसरी खुल्छ है। यसरी काम गर्छ है यो कुराहरूले। अब तिमीहरूको जसकोमा अब तिमीहरूले जे जे बनाउँछौ सबैले पिडिएफै पठाउने बानी बसाउने। यदि कम्प्युटरबाट भइरहेको छैन भने यसरी अनलाइनबाट भए पनि कन्भर्ट गरेर पठाउनु पऱ्यो। त्यो हुँदा तिमीहरूलाई रेगुलर ह्याबिट बस्छ र पछि जबहरू गर्दा पनि पिडिएफहरू पठाउनु पर्ने हुन्छ। त्यो हुँदा चाहिँ रेगुलर हामीले चाहिँ ह्याबिट बसाउने, यस्तो चाहिने कुराहरूलाई चाहिँ ह्याबिट बसायो भने तिमीहरूलाई पछि जबमा चाहिँ धेरै सजिलो हुन्छ। यो थियो हाम्रो मेलिङ्सबाट पिडिएफ कन्भर्ट गरेर पठाउने तरिका। अब तिमीहरूले पनि आफ्नो जुन डकुमेन्ट छ त्यसलाई पिडिएफमा कन्भर्ट गर्ने र च्याटमा पठाउँदैन। फास्ट, जति फास्ट पठायो त्यति हामी अगाडि बढ्छौँ। पिडिएफमा कन्भर्ट गरेर च्याटमा पठाऊ।